अब बिस्तारै हेराहेर देखादेख गर्दा गर्दै लभ पर्यो।
ए तपाईँहरूको लभ पर्यो।
हजुर।
ए पहिलो प्रपोज चाहिँ कसले गर्नुभयो? प्रस्ताव, प्रेम प्रस्ताव हुन्छ नि।
प्रेम प्रस्ताव भन्दा पनि अब सँगै काम गरेपछि एकै ठाउँमा अब हेराहेर गर्ने, देखादेख गर्ने, एउटै परिवार जस्तो भइयो।
ए अँ।
अनि कुनै प्रपोजै चाहिएन। अब यो मेरो अब जीवन साथी, तर मभन्दा अलि अल्गो भएर पो अलिक निम्रो, म चाहिँ तन्किन्छु।
कसरी विवाह गर्नुभयो नेपाली दाइसँग, उहाँसँग?
अनि कसरी अनि मन परेको पछि त आइहाल्छ त नि।
दर्शकवृन्द नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई इन्डोनेसियन भाउजू र नेपाली दाईको यो एकदमै रमाइलो कुराकानी ल्याएर आएको छु झापाको यो माइदरबाट। हामी सँगै रहनुहोला। इन्डोनेसियन भाउजूलाई कसरी उहाँले पट्याउनु भयो र कसरी फकाएर यहाँ ल्याएर विवाह गर्नुभयो अनि उहाँहरूको परिवार कसरी चलिरहेको छ भन्ने विषयमा तपाईँहरूमाझ हामी रमाइलो कुराकानी गर्नेछौँ।
Jangan payah pikir banyak, cuman bau ama ya jaga kesehatan dekat sana nih, jangan.
र पहिलो कुराकानीमा उहाँहरूको विवाह कसरी भयो यो कुरा सबै राख्नेछौँ र त्यस पश्चात उहाँहरूको समस्याको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। दाइले मन पराउनु भयो कि तपाईँले मन पराउनु भयो?
खै कसले मन पराएको होला।
तपाईँहरूको विवाह भयो के अरे? विवाह भयो मजाले, धुमधाम भयो, मजाले गर्नुभयो।
गाउँमा गरियो। गरियो, खाइयो सुँगुर मारेर।
सम्बन्धित निकायले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो इन्डोनेसियाबाट नेपाल विवाह गरेर आउनुहुने भाउजूलाई र नेपाली दाईलाई माया गरिदिनु होला। उहाँहरूको समस्याहरू के के छन् त्यो समाधान गर्न सहयोग गरिदिनु होला हामी भन्न चाहन्छौँ। हामी सँगै रहनु होला।
ए बेहुला बेहुली पो आउँदैछौँ है हामी त, पुरानो बेहुला बेहुली। बिस्तार घुम है यहाँ, रिगाटा घुम्छ है।
बिस्तारै बिस्तारै।
के अरे कता घुम्छ नि।
त्यो पहिलो बिहेमा नाचिएन, त्यही भएर नि आज नाचेको नि।
ए
चियालीमा नाचौँ भनेको यसले त रिगाटा घुमाउने रहेछ।
दाइ यहाँलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
हुन्छ, नमस्कार, स्वागत छ।
हजुरको नाम भन्नु न दर्शकहरूलाई।
मेरो नाम चाहिँ तिलक राई।
हजुर
घर पहिलो जन्मथलो चाहिँ सङ्खुवासभा हो।
हजुर हजुर।
अहिले कर्मथला चाहिँ झापाको यो माइधार दोमुखा भन्ने ठाउँमा बसोबास गर्दै आएका छौँ 62 सालदेखि।
ए यहाँनिर चाहिँ। अनि इन्डोनेसियन भाउजूलाई कसरी पट्याउनु भयो तपाईँले यसरी?
हजुर। अब विदेशमा त्यही त काम गर्नु गइएको थियो बिहे नगरेको अब उमेरमा।
हजुर।
अब मलेसिया काम गर्नु गएपछि त्यहीँनिर ऊ पनि काम गर्नु आएको रहेछ।
ए अँ।
अब बिस्तारै हेराहेर देखादेख गर्दा गर्दै लभ पर्यो।
ए तपाईँहरूको लभ पर्यो।
हजुर।
ए पहिलो प्रपोज चाहिँ कसले गर्नुभयो? प्रस्ताव, प्रेम प्रस्ताव हुन्छ नि।
प्रेम प्रस्ताव भन्दा पनि अब सँगै काम गरेपछि एकै ठाउँमा अब हेराहेर गर्ने, देखादेख गर्ने, एउटै परिवार जस्तो भइयो।
ए अँ।
अनि कुनै प्रपोजै चाहिएन। अब सँगै एकदमै आफ्नो फ्यामिली जस्तै भएपछि अब एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, दुई महिना होइन, अब वर्षौँ भएपछि अनि अब सँगै भएपछि अब प्रपोजै प्रपोज भयो हेराहेरमै।
हजुर हजुर। हेराहेरमै तपाईँहरूको माया बस्यो।
हजुर।
अनि सबैभन्दा पहिला चाहिँ कोबाट सुरु भयो कुराकानी गर्न?
कुराकानी त त्यही त नि, अब छोरा मान्छेले त अब के छ अनि कसो छ, मलाई मन पऱ्यो परेन भन्नु पऱ्यो होला नि। त्यस्तै भयो नि होला, बिर्सिसक्यो।
दर्शकवृन्द, रमाइलो कुराकानी हामी चाहिँ इन्डोनेसियन भाउजू र नेपाली दाईसँग गरेको कुराकानी तपाईँहरूमाझ हामी गरिरहेका छौँ। भाउजूलाई हामी स्वागत गर्न चाहन्छौँ यो टिभी नेपालमा। भाउजू नमस्ते, आराम हुनुहुन्छ?
आराम।
तपाईँको नाम चाहिँ भाउजू?
पारियाती।
ए मरियाती?
पारियाती।
ए परियाती भनेको इन्डोनेसियन भाषाबाट। दाईसँग कसरी विवाह गर्नुभयो, नेपालमा आउनुभयो त?
के कसरी?
कसरी विवाह गर्नुभयो नेपाली दाईसँग, उहाँसँग?
अनि कसरी अनि मन परेको पछि त आइहाल्छ त नि।
मन परापर भएर तपाईँहरूको विवाह भयो।
मन पराएको त विवाह गर्छ।
अनि इन्डोनेसियाबाट नेपाल अहिले आउनुभएको छ, कति वर्ष भयो विवाह गरेर आउनुभएको?
14 वर्ष 15 वर्ष भयो त।
नेपाली त फरर बोल्नु हुँदो रहेछ भाउजूले।
बोल्नुपर्छ।
इन्डोनेसियन भाषाबाट आफ्नो परिचय दिनु न भाउजू।
कहिले भन्नु?
तपाईँको इन्ट्रोडक्सन दिनु त इन्डोनेसियन भाषाबाट। What is your name and where are from?
Saya punya nama Pariati, saya dari Indonesia, itu dekat Lampung Selatan.
यति बेला तपाईँको बुवा आमा अनि भाइहरूले पनि हेरिराख्नु भएको छ तपाईँ हामी बिच बोलेको कुराकानी होइन? उहाँहरूलाई पनि भनिदिनु न, म नेपालमा यसरी बसिरहेको छु भनेर भनिदिनुहोस् त, आफ्नो कुरा राखिदिनुहोस् त।
Bau ama, adik-adik, kakak, adik, abang, saya dekat Nepal, duduk dengan suami, dengan anak-anak.
Sini oke, tak payah susah, jangan payah pikir banyak. Cuman bau ama ya jaga kesehatan dekat sana nih, jangan banyak pikir nanti sakit.
भनेको चाहिँ नेपालीमा यता दाइले खुलाइदिनु न, उहाँले के भन्नुभयो?
होइन, अब त्यस्तो कुनै पनि केही नसोच्नु, यहाँ ठिकै छ। अब श्रीमानसँग बसेको छु, अनि त्यहाँनिर धेरै कुरोहरू सोचेर नबस्नु। अब धेरै कुरो सोच्यो भने टेन्सन मात्रै हुन्छ, त्यस्तो टेन्सन लिनु पर्दैन भनेको।
बिरामी हुन्छ।
ए भाउजूले भन्नुभयो।
हजुर हजुर।
अब हामी भाउजूसँगै जोडिन्छौँ। हिम्मत अली भाउजू हुनुहुन्छ। भाउजू के गर्दै हुनुहुन्छ दाइसँग बसेर? यो घरमा व्यवसाय पनि गर्दै हुनुहुन्छ होला तपाईँले है? के के गर्नुहुन्छ यहाँनिर?
ए व्यापार गर्नु अलिअलि अलिअलि कुखुरा काट्दैछ अलिअलि
ए व्यापार गर्नुहुन्छ। के व्यापार गर्दै हुनुहुन्छ? ए कुखुरा काट्नुहुन्छ, पैसा नि कमाउनुहुन्छ।
कमाउनु अलिअलि त नि।
अनि तपाईँहरूको विवाह चाहिँ लभ म्यारिज भएछ होइन? के अरे उहाँ मलेसिया बसेर, मलेसिया कहाँनिर तपाईँहरूको लभ पर्यो?
पहिलाको जोहर बारू।
ए जोरबारू, त्यहाँनिर भेट भयो। पहिलो भेटमा कसले मन परायो त?
खै कसले मन पऱ्यो,
दाइले मन पराउनु भयो कि तपाईँले मन पराउनु भयो?
खै कसले मन पराएको होला।
तपाईँहरू प्रपोज गरागर गर्नुभयो होला होइन? प्रस्ताव गर्नुभयो होला नि प्रेममा। अनि कसरी आउनुभयो नेपाल? अनि नेपाल आएर कसरी यत्रो समय बसिराख्नु भएको छ? दाइले नेपाल कसरी ल्याउनु भयो भाउजूलाई?
खै अनि यता नेपाल राम्रो छ टेकाएको, तर अनि म विश्वास छ नि यता कुन कुनै केटा उता मन परेको पछि त यता घरमा परिवार छ, तर म त अनि बुढासँग विश्वास छ यो यता नेपाल परिवार छैन भने म विश्वास छ यता आउँछ त्यसो।
ए अनि तपाईँ आउनुभयो, दाइले ल्याउनु भयो। दाइसँगै हामी जोडिन्छौँ। दाइ अनि तपाईँले कसरी ल्याउनु भयो भाउजूलाई मलेसियाबाट?
अब त्यही त ऊ टुरिस्ट भिसामा आयो होइन, टुरिस्ट भिसामा ऊ चाहिँ अब पाउँदो रहेछ नेपाल आउन।
हजुर हजुर।
अनि टुरिस्ट भिसामा आएपछि अब यतै बसियो, फर्किएन, अब याद पनि भएन, अब त्यो रिनो गर्नुपर्ने केही त्यस्तो पनि याद भएन। आएर बसियो। अनि अब परिवार भयो, बसोबास गर्दै गइयो। अब यहीँनिर सबै कुरो बन्छ होला भन्ने भयो आफूलाई, त्यस्तो अब कुनै कानुनी विषयमा थाहै भएन।
ए
अहिले पछाडि समयमा आएर त्यस्तो अब नागरिकता उसको बनेपछि एउटा नानीको जन्म दर्ता पनि हुन सकेको छैन। अरू त्यस्तो खासै केही समस्या चाहिँ होइन, त्यही नानीको जन्म दर्ता भएन।
ए
अनि उसको एउटा यहाँको डकुमेन्ट केही पनि नभएपछि उसको बुवा आमालाई भेट्न जानु सकेको छैन।
ए इन्डोनेसियन जान सक्नु भएको छैन।
हजुर, त्यति नै, अरू समस्या त केही पनि छैन।
अनि तपाईँले प्लेनमै ल्याउनु भयो होला होइन? सँगै आउनुभयो होला?
हजुर, एउटै प्लेनमा आयो।
एउटैमा आउनुभयो, काठमाडौँ ल्याउनु भयो।
हजुर हजुर।
अनि तपाईँले यहाँ इन्डोनेसियन बुहारी मैले ल्याउँदैछु भनेर बुवा आमालाई भन्नुभयो?
भनेको इन्फर्म गरेको सबैलाई, दाईहरूलाई अनि बुवा आमालाई।
ए सबै जानकारी गराउनु भयो। ए अनि तपाईँहरूको त्यसरी विवाह गरेर भाउजू ल्याउनु भयो इन्डोनेसियन भाउजूलाई मलेसियाबाट होइन?
हजुर।
अनि कहाँ भित्र्याउनु भयो पहिलो घर चाहिँ उहाँलाई भित्र्याएको घर?
पहिलो अब त्यतिखेर हाम्रो बसोबास पहाडमै थियो, सङ्खुवासभामै।
ए पहाड। हजुर हजुर।
तर हामी यता मामा माइजू दुधेमा हुनुहुन्छ।
ए ए
अनि उहाँको उतै मामालामै बसेर म चाहिँ पहिलो पढेको थिएँ 11-12 पनि।
ए
अनि त्यसले गर्दाखेरि त्यहीँ आइयो। अब आफ्नै घर जस्तो भएकोले गर्दाखेरि अनि मामा त खसिसक्नु भएको थियो म विदेश हुँदाखेरि।
हजुर। हजुर।
अनि माइजूहरू, भाइहरू, दिदीहरू हुनुहुन्थ्यो।
ए
अनि त्यहीँ आइयो, बसियो। अनि यता महमाईमा हाम्रो आफ्नै स्वयं मेरो माइली दिदीको घर चाहिँ हुनुहुन्थ्यो र अझै पनि त्यतै छन्। अनि त्यता गइयो। अनि बिस्तारै दोमुखामा जग्गा किनेर अब यतै घरबास बसियो।
यतै बस्नुभयो।
हजुर हजुर।
पुर्ख्यौली घर जानुभएको छैन अहिलेसम्म?
गइयो, धेरैचोटि गइयो, भेटघाटमा गइयो।
ए जानुभयो। पुर्ख्यौली घर चाहिँ माथि शङ्खसभा है?
हजुर, भेटघाटमा गइयो। अनि माथि गएर अब यो सानोतिनो कार्यक्रम गरियो, खान्ते पिन्ते परिवारलाई होइन, दाइ भाउजूहरूलाई।
भाउजूलाई पनि लानुभयो? ए हजुर हजुर। रमाइलो भयो जे होस् है।
हजुर हजुर
जस्तो इन्डोनेसियन बुहारी तपाईँले ल्याएर भित्र्याउनु भयो घरमा होइन, ल्याएर आउँदाखेरि बुवाआमाको पहिलो बुवाआमाले चाहिँ तपाईँलाई के भन्नुभयो ल्याउँदाखेरि?
हजुर। खास त्यस्तो मेरो परिवारमा अथवा हाम्रो फ्यामिलीमा कुनै पनि त्यस्तो फिडब्याक नराम्रो चाहिँ केही पनि होइन, सबैले हाई हाई नै गर्यो भनौँ न।
सबैले खुसी हुनुभयो।
हजुर हजुर।
भाउजू कस्तो भयो पहिलोपटक नेपाल आएर विवाह गर्नुभयो दाइसँग, अनि घर भित्र्याउँदा कस्तो भयो त्यति बेला your feel?
ए कस्तो भएको यो सबैले राम्रो गर्छ अनि तर बोल्नु आउँदैन होइन। पहिला यो हात यस्तो इसारा इसारा गर्छ अनि राम्रो लाग्छ, राम्रो छ, के नराम्रो गरेन।
ए पहिला तपाईँ आउँदा नेपाली बोल्नु सक्नु भएन, कति महिना पछाडि चाहिँ नेपाली बोल्न जान्नुभयो?
महिना होइन नि, वर्ष नि।
ए
अलि अलि आउँछ, अलि अलि आउँछ, पछि पछि वर्ष बढ्दै त्यस्तो अनि बोल्छ।
अनि दाइसँग, उहाँ दाइसँग चाहिँ तपाईँ उतै मलेसियन भाषा बोल्नुहुन्थ्यो?
भाषा बोल्छ।
उहाँको भाषाबाट बोल्नुहुन्थ्यो? ए अनि त्यस पश्चात नेपाली जान्नुभयो एक वर्ष पछाडि चाहिँ?
एक वर्ष पछाडि नानी जन्मेपछि त अलि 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 वर्ष बोल्नु आउँछ।
ए त्यो नानी जन्मिएपछि बोल्नु आयो, सबैले सिकायो होला।
सबैले
कति छ छोराछोरी तपाईँहरूको अहिले जन्मिएको?
तिनजना छ, छोरी एउटा, छोरा दुईवटा छ।
छोराछोरी कति छ? नेपाली त मजाले बोल्नु हुँदो रहेछ नि त अहिले त। सबै दाइले सिकाउनु भएको?
सिकाउँछ त दाइ सबै, आमा सिकाउँछ, आमाहरू सिकाउँछ।
सबै सिकाउनुहुन्छ? इन्डोनेसियन भाषाबाट के भन्छ यो घरलाई चाहिँ?
रुममा
रुममा चस्मा लगाइराख्नु भएको छ यसलाई चाहिँ?
काछामाता।
ए क्याप टोपी हुन्छ नि दाइले लाउनु भएको टोपीहरूलाई के भन्छ?
उता पनि टोपी भन्छ,
टोपी नै भन्छ उहाँको भाषाबाट पनि।
उता टोपी भन्छ।
पैसालाई?
Duit, uang,
ए अनि खानेकुरालाई के भन्छ? भातहरूलाई?
makan makanan।
ए दर्शक, यति बेला हामी चाहिँ एउटा सफल इन्डोनेसियन भाउजूको कथा तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ, दाइसँग छौँ र इन्डोनेसियन भाउजूलाई चाहिँ राई दाइले चाहिँ विवाह गरेर ल्याउनु भएको 15-16 वर्ष भइरहेको छ। उहाँहरूको विवाह कसरी भयो र नेपालमा कस्तो छ भन्ने विषयमा हामी रमाइलो कुराकानी गरिरहेका छौँ। अब यस पश्चात चाहिँ हामी उहाँहरूको समस्याहरू के के छन् भन्ने विषयमा पनि हामी कुराकानी गर्न चाहन्छौँ। भाउजू, अनि इन्डोनेसिया र नेपालमा के फरक पाउनुभयो?
फरक त के छैन, उता पनि गाउँले त्यस्तो छ, यता पनि त्यस्तै। अरू सिजनमा त अर्को हुन्छ।
ए गाउँ नै गाउँ छ, उहाँ पनि गाउँ छ?
हुन्छ नि यता।
सहर चाहिँ कतिवटा छ इन्डोनेसियामा?
सहर पनि छ नि, सहर त नेपालभन्दा उता अलिक ठुलो देखेको त नि जकार्ता।
ए सहर। ए
अलि पहिला हामी आएको नेपाल कस्तो छ, अनि उता पनि उस्तो भइसक्यो सर, यता अलिक भएको छैन। एयरपोर्टमा देखेको नेपाल अलिक अर्को हुन्छ होइन, उता त अलिक
कति पढ्नुभयो भाउजूले इन्डोनेसियाको? कति कक्षा
खै पढ्ने त धेरै छ पढ्ने।
कति पढ्नुभयो तपाईँले उता? What class do you read in Indonesia?
Diploma पढ्दैछ।
डिप्लोमा इन्डोनेसियाको कुन फ्याकल्टी लिनुभएको थियो?
यो नर्सिङ।
ए नर्सिङ। भनेपछि नर्सिङ पढ्नुभएको? नर्सिङ भनेको त नर्सहरू होला है, औषधिहरू बेच्ने। सर्टिफिकेट ल्याउनु भएको छैन नि उताबाट?
लिएन नि, यता फोटोकपी मात्रै छ।
त्यो अनि यहाँ ल्याएर त औषधि बेच्दा पनि हुन्थ्यो होला नि त।
यता उता यता ओरिजिनलमा आएको नि, फोटोकपी पो छ नि, फोटोकपी सर्टिफिकेट छ।
पठाइदिएन भाइहरूले? ए भनेपछि घरमा चाहिँ छ तपाईँको नर्सिङको डिप्लो कोर्स गरेको छ। ए अनि तपाईँ डिप्लो कोर्स गर्दा गर्दै विदेश जानुभयो?
विदेश जानुभएको।
ए पहिलो विदेश तपाईँको कुन भन्दै हुनुहुन्थ्यो अघि?
पहिलाको ताइवानमा नि होइन, ताइवानमा नर्सिङ होम होइन, नर्सिङ होम ताइवानमा 2 वर्ष, 2 वर्ष फेरि छुट्टीमा आएको, छुट्टीमा आएको पछि यो सार्कले भेट्यो, यो भाइरस आएको होइन, यो पहिला
सार्क भन्ने एउटा आएको थियो नि त यो
ए हजुर हजुर,
यो बान्डा यो
कोरोना जस्तै।
अगाडि है।
कोरोना जस्तो, तर उता भान्डा उता छिर्नु हुँदैन।
हजुर
पछि क्लिनिकमा बस्दा बस्दै जकार्तामा क्लिनिकमा काम गरेको 1 वर्ष जस्तो छ। क्लिनिकमा काम गर्दा गर्दै पछि त अनि क्लिनिकले पैसाले मेरो पढाइले पुग्दैन जस्तो लाग्यो, अनि विदेश जाने त्यसरी त।
ए परिवारमा चाहिँ कस्तो अलिक ठिक ठिकै थियो घर परिवारमा? बुवा आमाको अवस्था
राम्रो छ।
राम्रो छ है? ए अनि विदेश जानुभयो। अनि तपाईँको दाजु माइती कतिवटा अरे भाउजू?
दाजुभाइ 3जना, दिदी बहिनी पनि 3जना।
उहाँहरूसँग पनि कुराकानी भइरहेको छ?
दिदीहरूसँग कुरा गरेँ मलाई त कान्छी होइन, दिदीहरूसँग कुरा गर्छ।
अनि अब आइज इन्डोनेसिया ज्वाइँलाई ल्याएर आइज भन्नुहुन्न उहाँहरूले?
बानेको नि, तर अनि यो पासपोर्ट नगरी त छैन, पासपोर्ट बनाएको छैन, अनि आउनु भनेको त नि बाबुआमा, तर आउनु सकिँदैन।
जानु सक्नु भएको छैन? के के मिलेको छैन है? पासपोर्टहरू नेपाली पासपोर्ट बनाउनु भएको छैन होला, तपाईँको रिन्यू पनि गर्ने बेला भयो होला नि त पासपोर्ट होइन?
छैन नगरी त। अनि पहिला पासपोर्ट त नि एक्सपायर भइसक्यो।
इन्डोनेसियाको पासपोर्ट नयाँ एप्लाई गरेर तपाईँ जान सक्नुहुन्छ होला जाँदा पनि होइन?
हुन
कति लाख लाग्यो मलेसियाबाट यहाँ दाइसँग भागेर आउँदाखेरि जहाजको प्लेन भाडा?
प्लेन त लाखकै लाख कति
35,000 थियो एकजना।
ए एकजनाको 35,000 दाइ, दुईजनाको 70,000 तिरेर आउनुभयो मलेसियाबाट।
हजुर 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 हजुर।
उहाँको इन्डोनेसिया जाँदा कति लाख लाग्छ नेपालबाट लगभग?
त्यस्तै 35-40 हजारकै हो हाराहारी हो अहिले प्लेन
खोइ अहिले त
टिकट चाहिँ त्यति लाग्छ?
टिकट। अहिले त अलिक बढ्यो होला,
बढेछ 90, अप एन्ड डाउन 90,000 भन्छ।
ए भनेपछि 35,000मा ए ओपन डाउन नेपाली 90,000 भनेपछि एकजनाको तपाईँहरू 90,000 पैसा भयो अनि उहाँको पासपोर्ट भयो भने चाहिँ इन्डोनेसिया ससुराली गएर आउन सक्नुहुन्छ।
45,000 रहेछ। हजुर हजुर मजाले
ससुरालीसँग पनि कुराकानी हुन्छ त?
हुन्छ त।
ए के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
अब उहाँहरू त के गर्दैछौ, कसो छ, नआउने कि के हो भन्छ। अब आउनुको लागि त्यहाँबाट प्रोसेस त्यो कागज नभइन्जेलसम्म आउनु सकिँदैन भन्यो। त्यही त हो नि, अब उनीहरूले पनि कुदिरहेछ, तर त्यही त उता उनीहरूको एम्बेसीले अब रिजाइन लेटर दिएको छैनन् भन्छन् उताबाट होइन। अनि अब यताबाट हामीले चाहिँ यहाँबाट हुनेसम्म गरिरहेछौँ, उताबाट पनि अब नदिएपछि यहाँ नै रोकिएको चाहिँ।
ए यहीँ रोकिरहेछ।
हजुर।
अनि भाउजू कहिले कहिले त दाइसँग झगडा पनि हुन्छ होला?
कता? ए झगडा गर्दैन, आफ्नै आफ्नै काम।
उहाँसँग झगडा हुन्छ? गर्नुहुन्न? कतिको माया गर्नुहुन्छ दाइले?
माया लाग्छ नै, धेरै माया लाग्छ त नि।
दाइ चाहिँ के काम गर्नुहुन्छ उहाँले चाहिँ?
दाइ त मान्छेको घर बनाउँदै मिस्त्री।
ए मिस्त्री काम गर्नुहुन्छ। तपाईँ चाहिँ यहाँ बङ्गुरहरू पाल्नुहुन्छ। ए आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ।
आफ्नै आफ्नै काम बिजी, अनि कहिले कहाँ बात।
तपाईँहरू एकदमै रमाइलो परिवारमा हामी कुराकानी गरिरहेका छौँ। बिचबिचमा त तपाईँहरू डुल्न पनि जानुहुन्छ होला। डुलाउनु भयो दाइले काठमाडौँतिर कता कता?
ए कता कता नेपालभरि डुलिसक्यो।
सक्नुभयो। मनपर्ने ठाउँ कहाँ हो भाउजूलाई?
मन परे ठाउँ त नि कहाँ उतातिर पश्चिमतिर राम्रो छ।
पश्चिम मनपर्छ? कुन ठाउँ मनपर्छ पश्चिमको?
उतातिर लुम्बिनीतिर, ए लुम्बिनी थियो कता?
लुम्बिनी त हो त त्यो।
लुम्बिनी।
लुम्बिनी मनपर्छ।
राम्रो छ त उता गएको।
ए त्यहाँ पनि जानुभयो? ए दाइले लानुभयो घुमाउन? दाइ यो के रहेछ, नेपाली चाहिँ भाउजू तपाईँले विवाह गर्नु भएन, इन्डोनेसियन भाउजू विवाह गर्नुभयो होइन, कतिको फरक पाउनुभयो उहाँको शील स्वभाव हुन्छ नि?
हजुर। खै अब मलाई चाहिँ राम्रै लाग्यो होइन। अब आफ्नो स्वादको टेस्टको कुरो आउँछ, कसैलाई अब लौका मनपर्छ भने कसैलाई फर्सी मनपर्छ, त्यस्तै होला।
हजुर।
अनि त्यति मात्रै नभएर नेपाली हो भने चाहिँ कतिपय अब यहाँनिर वरिपरि भाषा आफ्नै ठाउँ भएर पनि मान्छेले प्रायः श्रीमानलाई केही न केही कहिलेकाहीँ आँच पुऱ्याउने शब्दहरू बोलिहाल्छन्। तर उनीहरूले चाहिँ अब यसले चाहिँ अब त्यस्तो बोल्नु नसकेर नजानेर होला, त्यस्तो कुनै पनि नबोलेको कारणले घरमा पनि कुनै एक शब्द पनि अब भनाभन भन्ने कुरो पनि आएन।
नराम्रो बोल्नुहुन्न।
नराम्रो नबोलेपछि आफूलाई पनि रिस उठ्ने कुरो भएन। अनि आफूलाई पनि कुनै अब कुन मुडमा कुन टेन्सनमा भइरहेको बेला कुनै त्यस्तो मुड पनि खराब नहुने भएपछि घरमा विवाद पनि हुने भएन।
ए
अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। र यहाँको वरिपरिको अब अरूलाई खसालेर बोलेको चाहिँ होइन, अरूको तुलनामा चाहिँ ऊ एकदमै खटिरहन्छ, आफ्नो काम गरिरहन्छ, अरूलाई कसैलाई केही पनि पेच पुऱ्याएर बोल्दैनन्। अनि घरमा पनि अब श्रीमानसँग अथवा बुवा आमाहरूसँग पनि त्यस्तो नराम्रो नबोलेको कारणले अब कुनै त्यस्तो नराम्रो घरमा शब्दहरू पनि प्रयोग हुँदैन र आजसम्म भएको छैन।
ए मिलिजुली बसिराख्नु भएको छ।
हजुर। अनि अब यहाँभरि अरू अरू नेपाली छोरी मान्छेको तुलनामा चाहिँ ऊ चाहिँ अब राम्रो लाग्यो शील स्वभाव चाहिँ।
एकदम शील स्वभाव राम्रो छ।
हजुर।
तपाईँलाई नेपालीसँगै विवाह गर्नुपर्ने के थियो भाउजू? अरू इन्डोनेसियन केटाहरू थियो उता तपाईँको पहिला? फ्रेन्ड फलहरू थियो?
पहिला ए छैन।
बोय फ्रेन्डहरू थियो कि थिएन भाउजूको? छैन है। दाजुलाई नै मन पर्यो तपाईँको?
खै अब भएको छैन होला नि।
दाइलाई पहिलो पटकै मन पर्यो, मन परेपछि दाइसँगै आइहाल्नु भयो है। ए अनि कस्तो लाग्यो त उहाँको कल्चर अनि नेपालको तपाईँलाई कतिको डिफरेन्ट पाउनुभयो नेपाल र?
त उताको इद उल फित्री भनेको उता दसैँ होइन, उताको ईद हो।
ईद हो,
ए ईद मान्नुहुन्छ?
ईद उता।
ईद रमदान के के मान्छ उता होइन।
ईद माने।
ए भनेपछि तपाईँ चाहिँ के उहाँ मुस्लिम कि इसाई हुनुहुन्छ?
उता मुस्लिम त मुस्लिम उताको क्रिसमस पनि माने होइन, तर हाम्रो उता बसेकोसम्म त बाबुआमासँग मुस्लिम भएको नि होइन।
ए तपाईँहरू मुस्लिम हुनुहुन्छ। ए मुस्लिमको त कडा हुन्छ अरे नि त नियम, होइन भाउजू?
खै होइन नि, हुँदैन यस्तो।
कडा हुँदैन? तपाईँ त अनि राई लिम्बू जस्तो देखिनुहुन्छ त इन्डोनेसियाको मान्छे त, नाक पनि छोटो छोटो छ।
उता पनि त्यस्तो त नि मान्छे त नि।
अनि किन मुस्लिम हुनुभयो नि?
अनि बाउ आमा मुस्लिम त मुस्लिम हुँदैन। बाउ आमा मुस्लिम त बाउ आमा मुस्लिम मुस्लिम भइहाल्छ त नि।
तपाईँहरू मुस्लिम हुनुभयो, बाबुआमा मुस्लिम भएपछि। ए भनेपछि त्यहाँ धर्म कतिवटा छ इन्डोनेसियामा? मुस्लिम र पाँचवटा मुस्लिम अनि
पाँचवटा छ धर्म। मुस्लिम, क्रिस्चियन, हिन्दू, बुद्धिस्ट छ, सबै छ।
ए हिन्दू बुद्धिस्ट पनि छ? सबै छ। अनि तपाईँको त्यो मुस्लिममा त काम बिगाऱ्यो भने त दह्रो सजाय दिन्छ अरे नि त।
के उता साउदीको यसो, तर इन्डोनेसिया त्यस्तो छैन।
ए भनेपछि इन्डोनेसिया दिँदैन, अलिक खुल्ला छ। ए
साउदी त नि चोर्छ भने हात काट्छ होइन, उता इन्डोनेसिया त छैन, कानुन नेपाल उता।
ए साउदीमा चोर्यो भने हात काटिदिन्छ।
छोरी मान्छेसँग बोल्दा पनि उसलाई त झुन्ड्याएर मारिदिन्छ होइन?
यता साउदी त्यसो छ, इन्डोनेसिया त्यसो छैन,
इन्डोनेसियाको मुस्लिम त्यसो गर्दैन।
छैन यसो गरेन। इन्डोनेसिया त के भन्छ भनेको सरकार के भन्नु डेमोक्रेसी छ, मुस्लिमको होइन नि डेमोक्रेसी, यताको जस्तो होइन डेमोक्रेसी हुन्छ होइन, उता यस्तो गर्छ रहेछ।
हजुर,
हुन्छ, सबै यो भिडियो हेरेर बस्नुहुने दर्शक दाजुभाइ दिदीबहिनीहरू बुवा आमा सबैले यसलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद, अनि हेरिदिनु भएकोमा धेरै धन्यवाद र लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला, अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भनेर भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।